आइफोन युज गर्नुहुन्छ तर पनि तपाईहरुको भिडियो क्वालिटी राम्रो आइरहेको छैन भने चाहिँ आजको भिडियोमा म तपाईहरुलाई आइफोनको इम्पोर्टेन्ट क्यामेरा सेटिङहरुको बारे बताउन गइरहेको छु। सो नर्मल्ली स्मार्टफोनको कुरा गर्ने हो भने चाहिँ आइफोन जतिको बेटर क्यामेरा पर्फर्मेन्स चाहिँ अरू कुनै पनि फोनले दिँदैन होला। कुनै पर्टिकुलर फिचर्सहरू अरू स्मार्टफोनहरूको पनि राम्रो हुन सक्छ, तर नर्मली क्यामेराको कुरा गर्ने हो भने चाहिँ स्मार्टफोनमा आइफोनले चाहिँ एकदमै बेटर क्वालिटीको फोटो भिडियोहरू खिच्ने गर्छ। सो आइफोनको क्यामेरासँग चाहिँ म एकदमै भेरी सेटिस्फाइड छु है त। अनि तपाईँले पनि त्यसरी नै एकदमै बेटर क्वालिटीको फोटो र भिडियो खिच्नको लागि आइफोन किन्नुभयो, तर पनि तपाईँलाई आइफोनले खिचेको फोटो भिडियोदेखि चाहिँ चित्त बुझेको छैन भने चाहिँ तपाईँले आइफोनको क्यामेरा युज गर्दाखेरि तपाईँलाई आइफोनको क्यामेराको सेटिङहरू प्रपर तरिकाले थाहा नभएको हुनसक्छ अथवा तपाईँले केही मिस्टेक गर्दै हुनुहुन्छ। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई नर्मली धेरै व्यक्तिहरूले गर्ने मिस्टेक्स अनि आइफोनमा हामीले गर्नै पर्ने मेन इम्पोर्टेन्ट क्यामेरा सेटिङहरू सम्पूर्ण कुरा बताउन गइरहेको छु। यदि तपाईँ पनि आफ्नो आइफोनदेखि एकदमै बेटर क्वालिटीको फोटो भिडियो खिच्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। सो धेरै व्यक्तिहरूले चाहिँ के मिस्टेक गर्छ भन्दाखेरि फोटो अथवा भिडियो खिच्दाखेरि क्यामेरा लेन्सलाई क्लिन नै गर्नुहुन्न। हामीले चाहिँ फोटो अथवा भिडियो खिच्नुभन्दा अगाडि सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको चाहिँ क्यामेरा लेन्सलाई क्लिन गर्नु हो। किनभने हाम्रो यो फोन भएको कारणले गर्दाखेरि नर्मली हामीले हातमा युज गर्छौँ र हामीले फोनहरूमा कुरा गर्दाखेरि हाम्रो फिङ्गरहरू पनि यसरी परिराखेको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्यामेरा लेन्समा चाहिँ एकदमै हाम्रो फिङ्गरको फोहोरहरू अनि त्यसपछि बाहिरको डस्टहरू पनि आएर बसिरहेको हुन्छ। सो यो खालको एउटा नरम कपडाले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई पहिला मजाले क्लिन गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले क्यामेरा लेन्सलाई पहिला क्लिन गर्नुपर्ने हुन्छ। सो क्यामेरा लेन्स क्लिन गरिसकेपछि मात्र अब हामीले अरू सेटिङहरू मिलाउनेतर्फ जान्छौँ है त। जसको लागि हामी सेटिङमा जान्छौँ। सेटिङमा गइसकेपछि हामी यहाँनिर क्यामेरा भन्ने अप्सनमा जान्छौँ। त्यसपछि तपाईँ सबैभन्दा पहिला फर्मेटमा जानुहोला। फर्मेटमा गइसकेपछि यहाँनिर तपाईँले हाई इफिसियन्सी र मोस्ट कम्प्याटेबल भन्ने देख्न सक्नुहुन्छ। र यदि तपाईँले यो हाई इफिसियन्सीमा भिडियो खिच्नुहुन्छ भने चाहिँ तपाईँको भिडियो एकदमै राम्रो आउँछ। तर अलिकति तपाईँलाई यो भिडियोहरू सबैतिर पिसीतिर तपाईँले चाहिँ एडिट गर्नुहुन्छ र अरू मोबाइलहरूतिर पनि प्रयोग गर्नुहुन्छ भने चाहिँ त्यहाँनिर राम्रो नचल्न सक्छ। त्यसैले गर्दाखेरि तपाईँले आइफोनदेखि खिच्नुभएको भिडियोलाई तपाईँले पिसीतिर ल्यापटपतिर एडिट गर्नुहुन्छ, अरू मोबाइलतिर पनि सार्न चाहनुहुन्छ र त्यहाँ पनि एकदमै राम्रो तरिकाले स्मुथली चलोस् र एडिट गर्न पनि सजिलो होस् र भिडियोको क्वालिटी पनि एकदमै राम्रो होस् भनेर चाहनुहुन्छ भने चाहिँ तपाईँले यो तल्लो मोस्ट कम्प्याटेबल अप्सनलाई चुज गर्नुहोला। सो त्यसपछि ब्याक आउनुहोला। सो ब्याक आइसकेपछि तपाईँले यहाँनिर रेकर्डेड भिडियो अप्सन देख्न सक्नुहुन्छ र यहाँनिर तपाईँले विभिन्न अप्सन देख्न सक्नुहुन्छ। र यदि तपाईँले एचडी क्वालिटीमा राम्रो भिडियो खिच्न चाहनुहुन्छ र अरू डिभाइसहरूतिर पनि मजाले चलोस्, मजाले एडिट गर्न मिलोस् र भिडियोको क्वालिटी पनि राम्रो होस् भन्ने चाहनुहुन्छ भने चाहिँ 1080p HD at 60 एफपिएसलाई तपाईँले के गर्नुहोला भन्दाखेरि सेलेक्ट गर्नुहोला। र यदि यो तपाईँले 4K मा खिच्नुभयो भने चाहिँ भिडियो क्वालिटी एकदमै राम्रो हुन्छ, तर यसको फाइल साइज पनि एकदमै ठुलो हुन्छ र तपाईँले यसलाई जस्तोसुकै सेटमा एडिट गर्न सक्नुहुन्न। त्यसपछि तपाईँले यहाँ तल सो पल फर्मेट भन्ने अप्सन छ, यसलाई तपाईँले अन गरेर राख्नुहोला। यसलाई अन गरेर राख्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि अलिकति हामीले लो लाइटमा कतै पनि फोटो भिडियोहरू खिच्दैछौँ भने अलिकति यसले चाहिँ लाइटलाई इन्क्रिज गराएर राम्रो खिचिदिने काम गर्छ। त्यसपछि तपाईँले यहाँ तल इन्हेन्स स्टेबलाइजेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसलाई पनि तपाईँले अन गरेर राख्नुहोला। स्टेबलाइजेसन अन गरेर राख्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले हिँडेर भिडियोहरू खिच्नुहुन्छ भने चाहिँ त्यो भिडियो त्यति हल्लिँदैन। जस्तै हामीले कुनै पनि भिडियोहरू यसरी हिँडेर खिच्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एकदमै हाम्रो हल्लिन्छ हैन, हातहरू हल्लिन्छ, त्यसको लागि हामीले गिम्बल प्रयोग गरिन्छ। सो यहाँनिर तपाईँले यो इन्हेन्स स्टेबलाइजेसनलाई अन गर्नुभयो भने चाहिँ हाम्रो जति हामीले हात हल्लाए पनि त्यति चाहिँ हल्लिँदैन, त्यसलाई कन्ट्रोल गरेर अलिकति स्मुथली भिडियोहरू चल्ने गर्छ। सो त्यसपछि तपाईँले अलिकति तल HDR video high efficiency भन्ने अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँकोमा यो अन छ भने तपाईँले यसलाई अफ गर्नुहोला, यसरी अफ गर्नुहोला। यो अन भयो भने चाहिँ भिडियो चाहिँ एकदम राम्रो आउँछ, तर के हुन्छ भन्दाखेरि यसको फाइल साइज एकदमै ठुलो हुने गर्छ, त्यसैले गर्दाखेरि तपाईँले यसलाई अफ गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ रेकर्ड स्लोमो भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले स्लोमो खिच्दाखेरि चाहिँ अलिकति यो हाई इफिसियन्सीमै लगाएर खिच्नुभयो भने चाहिँ राम्रो आउँछ। त्यसपछि फेरि ब्याक आउनु होला। त्यसपछि तपाईँले रेकर्ड सिनेम्याटिक भन्ने अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँले सिनेम्याटिक भिडियोहरू चाहिँ एकदमै राम्रो खिच्नुहुन्छ भने चाहिँ तपाईँले 4K मा लगाउनु होला। यो चाहिँ 1080 HD 30 एफपिएसमा छ। सो तपाईँले 4K at 24 FPS मा राख्नुभयो भने चाहिँ सिनेम्याटिक चाहिँ एकदमै राम्रो आउँछ है। त्यसपछि तपाईले अलिक तल यहाँनिर देख्न सक्नुहुन्छ स्क्यान क्युआर कोड भनेको छ, यसलाई पनि अन गर्नुहोला, किनभने तपाईले क्यामेरादेखि नै कुनै पनि क्युआर कोडलाई स्क्यान गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ सो डिटेक्टेड टेक्स्ट भनेको छ, यसलाई तपाईले अन गर्नुहोला। यसलाई अन गर्नुभयो भने चाहिँ तपाईले कुनै पनि टेक्स्टहरूलाई चाहिँ तपाईले क्यामेराबाट डिटेक्ट गरेर तपाईले त्यसलाई मजाले कपी गर्न सक्नुहुन्छ। सो त्यसपछि तपाईले अलिक तल आइसकेपछि यहाँ मिरर फ्रन्ट क्यामेरा भनेको छ, यसलाई तपाईले अफ पनि गर्न सक्नुहुन्छ, अन पनि गर्न सक्नुहुन्छ। यदि तपाईले यसलाई अन गर्नुभयो भने चाहिँ तपाईले सेल्फी खिच्दाखेरि तपाईको फोटो मिरर हुन्छ अथवा फ्लिप हुन्छ। त्यसपछि यहाँ भ्यू आउटसाइड the frame भनेको छ, यसलाई अन गर्नुभयो भने चाहिँ तपाईले यो फ्रेमभन्दा बाहिरको कुराहरूलाई पनि देख्न सक्नुहुन्छ के के छ भन्ने कुरो, र यसलाई अफ गर्नुभयो भने चाहिँ त्यो फ्रेमभन्दा बाहिरको कुराहरूलाई देख्नुहुन्न है त। सो त्यसपछि तपाईले आफ्नो क्यामेरालाई अन गर्नुहोला। ओके, क्यामेरा ओपन गरिसकेपछि तपाईले यहाँनिर विभिन्न अप्सनहरू पाउन सक्नुहुन्छ र यहाँबाट पनि तपाईले धेरै सेटिङहरू गर्न सक्नुहुन्छ। जस्तै स्वाइप अप गर्नुभयो भने तपाईले यहाँ तल विभिन्न अप्सन देख्न सक्नुहुन्छ। जस्तै यहाँ माथि एउटा सानो एरो छ, यहाँ क्लिक गर्नुभयो भने पनि यो अप्सनहरू पाउन सक्नुहुन्छ। र यहाँ तपाईले यतापट्टि यो फ्ल्यासको अप्सन देख्न सक्नुहुन्छ, यहाँबाट फ्ल्यासलाई अटोमा, अनमा, अफमा राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँनिर तपाईले एउटा अप्सन पाउन सक्नुहुन्छ। यो अप्सनबाट चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले यहाँनिर विभिन्न टोनहरू, फोटोको टोनहरू यसरी चाहिँ चेन्ज गर्न मिल्छ। त्यसपछि यता राइट साइडमा तपाईले वार्म चेन्ज गर्न सक्नुहुन्छ। यसरी यसलाई पनि तपाईले चाहिँ यसरी मिलाउन सक्नुहुन्छ है। तपाईले चाहेको जस्तो कलरहरू मिलाउन सक्नुहुन्छ यहाँबाट। यसरी मैले चाहिँ यसलाई 100मा राखेर यतापट्टिकोलाई पनि 100मा राख्छु। त्यस्तै गरिकन तपाईले यता लेफ्ट स्लाइड गरेर पनि यसलाई पनि मिलाउन सक्नुहुन्छ। यहाँनिर विभिन्न यो चाहिँ कलर अप्सन पाउन सक्नुहुन्छ, यसलाई पनि तपाईले यहाँ तलबाट एडजस्ट गर्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर प्लसमा थिचेर चाहिँ यहाँबाट एक्सपोजरलाई तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि एडजस्ट गर्न सक्नुहुन्छ यसरी। र त्यसपछि तपाईले यतापट्टि यो आइकनमा थिचेर चाहिँ यहाँबाट तपाईले टाइम सेट गर्न सक्नुहुन्छ। तपाईले टाइमिङ लगाएर पनि फोटो खिच्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि तपाईले फिल्टरहरू अप्सन पाउन सक्नुहुन्छ, विभिन्न फिल्टरहरूमा पनि तपाईले खिच्न सक्नुहुन्छ है त। र त्यसपछि भनेको यहाँनिर एउटा यो रेसियो छ है, 4:3 भन्ने रेसियो छ। यो चाहिँ मैले 4:3 मा राखेको छु। जस्तै म तपाईलाई यहाँ एउटा फोटो क्लिक गरेर देखाउँछु। त्यसपछि फोटोमा क्लिक गरेँ, त्यसपछि मैले यहाँ अब डिटेल्समा क्लिक गर्छु। सो यहाँ देख्न सक्नुहुन्छ 24 MB भनेर युज भएको छ, यहाँ देख्न सक्नुहुन्छ है। त्यसपछि अब म के गर्छु भन्दाखेरि फेरि यसलाई 16:9 मा लगाउँछु अनि फोटो क्लिक गर्छु। सो फोटो क्लिक गरेँ, फेरि फोटोमा अब मैले डिटेलमा क्लिक गर्दा चाहिँ यहाँ देख्न सक्नुहुन्छ 18 MB मात्रै युज भएको छ। सो यसरी चाहिँ तपाईले चाहिँ यो 16:9 मा लाउनुभयो भने चाहिँ थोरै MB use हुन्छ है। त्यसैले गर्दा तपाईले 4:3 मा नै तपाईले चाहिँ लगाउनु होला। र फोटो भिडियो खिच्दाखेरि तपाईले यो 0.5 मा खासै खिच्नुपर्ने अवस्था छैन भने नखिच्नु होला। एडजस्ट गर्नु सकिन्छ भने यो 1 मा नै खिच्नु होला। यो 1 मा खिच्दा चाहिँ अलिक राम्रो क्वालिटी आउँछ है। यो तपाईले 0.5 मा वाइडमा खिच्नुभयो भने चाहिँ अलिक क्वालिटी कम हुन्छ र तपाईको लो लाइट भएको ठाउँमा पनि अलिकति पर्फर्मेन्सहरू राम्रो हुँदैन। सो 1 मा नै खिच्ने प्रयास गर्नुहोला। त्यसपछि अब पोर्ट्रेट मोडमा चाहिँ तपाईले फोटो खिच्नुहुन्छ भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि ब्याकग्राउन्डलाई चाहिँ अलिकति टाढो राखेर आफ्नो सब्जेक्टलाई चाहिँ नजिक राखेर खिच्नुभयो भने अलिकति राम्रो फोटो आउँछ। पोर्ट्रेटमा ब्याकग्राउन्ड राम्रो ब्लर हुन्छ र सब्जेक्ट पनि राम्रो फोकस हुन्छ। र अर्को कुरो भनेको यहाँ एफ छ, यो एफमा थिचेर चाहिँ तपाईले अपर्चर भ्यालु चाहिँ सेट गर्न सक्नुहुन्छ। यो एफ चाहिँ अहिले यहाँ 4.5 मा छ भने यसलाई घटाएर 2.2 देखि 2.8 सम्म चाहिँ तपाईले यसरी सेट गर्न सक्नुहुन्छ। कतिपय व्यक्तिहरूले चाहिँ एकैचोटि धेरै यो माइनस गर्नुहुन्छ, ब्याकग्राउन्ड ब्लर धेरै हुन्छ भनेर। यो एकैचोटि -1.4 मा ल्याउँदा ब्याकग्राउन्ड ब्लर चाहिँ धेरै नै हुन्छ, तर सब्जेक्टलाई राम्रो फोकस गर्दैन, राम्रोसँग फोटो आउँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईले अपर्चरलाई 2 भन्दा माइनस नलानु होला। 2 देखि 2.8 सम्म तपाईले चाहिँ अपर्चर राख्नुभयो भने फोटोको क्वालिटी एकदमै राम्रो हुन्छ। र मेन थिङ तपाईले पोर्ट्रेट फोटो खिच्दाखेरि ब्याकग्राउन्डलाई अलिकति टाढो राख्नु होला। जस्तै ब्याकग्राउन्ड टाढो भएको ठाउँमा चाहिँ तपाईले खिच्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड र तपाईँ सब्जेक्ट चाहिँ सँगसँगै भयो भने पोर्ट्रेट फोटोहरू खासै राम्रो आउँदैन है त। अनि त्यसपछि भनेको चाहिँ यता यो भिडियो मोड छ अनि एक्सन मोड छ यहाँनिर। यो एक्सन मोड चाहिँ तपाईले अन गर्नुभयो भने तपाईले हिँडेर भिडियोहरू खिच्नुहुन्छ भने हैन, को फोनहरू हातदेखि हल्लिँदैछ भने चाहिँ त्यति बेला यो एक्सन मोडहरू युज गर्नुपर्छ। यो एक्सन मोड युज गर्यो भने चाहिँ तपाईँ हिँड्दै अलिकति दौडेर भिडियोहरू गर्नुहुन्छ भने चाहिँ अलिकति क्यामेराले खासै त्यो हल्लिएको जस्तो देखाउँदैन, कन्ट्रोल गर्छ।
सो यो एक्सन मोडको काम भनेको त्यो हो। तर यो एक्सन मोड चाहिँ तपाईँको डे लाइटमा मात्रै युज गर्नु होला, किनभने एक्सन मोड अन गर्ने बित्तिकै तपाईँको अलिकति लाइट कम पास हुन्छ हैन, अलिकति लो लाइटमा चाहिँ यो काम दिँदैन। सो डे लाइटमा चाहिँ तपाईँले एक्सन मोड युज गर्न सक्नुहुन्छ यसरी है त। त्यसपछि भनेको अब सिनेम्याटिक मोड छ यता। यो सिनेम्याटिक मोडमा भनेको चाहिँ तपाईँले पोर्ट्रेटमा जसरी फोटो खिचिन्छ त्यसरी नै सिनेम्याटिक भिडियो यहाँ खिच्न सक्नुहुन्छ। र यो सिनेम्याटिक भिडियोमा यता माथि तपाईँले देख्न सक्नुहुन्छ 4K 24 FPS, अघि मैले जुन सेटिङ गरेको थिएँ त्यही सेटिङ छ यहाँ। यहाँबाट तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। र यो सिनेम्याटिकमा पनि तपाईँले यसरी यहाँ एफमा थिचेर अपर्चरलाई 2.8मा राख्न सक्नुहुन्छ, त्योभन्दा धेरै माइनस नलानु होला हैन। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।